केपी ओलीको विरोधमा जसले चुनाव लडे ती सबैले पार्टी छोड्ने स्थिति बन्यो। उनले जिते पनि हारे पनि उनका कैयौँ अवगुणहरू चाहिँ ती छँदैछन्, तर पनि सबै शक्ति आफ्नो हातमा भएकोले त्यसको दुरुपयोग गरेर केपी ओली नै रहिरहने हुन् कि भन्ने सम्भावना पनि छ। अहिले यसै भन्न सकिँदैन। उनले चाहिँ जे गरे पनि हुने अनि अरूलाई चाहिँ उनले चाहे अनुसार चाहिँ चल्नुपर्ने भन्ने कुरा त आउँदैन। कतिपयले जब जब पनलाई मान्ने साथीहरूले भन्छन् यो चाहिँ मौलिक कुरा, यो भुत्राको मौलिक हुन्थ्यो। युरो कम्युनिजमका किताबहरू मैले मदन भण्डारीलाई दिएको, अनुवाद गरेर पनि पढाएको, उहाँले त्यसैको कपी गरेको हो, मैले नि त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेको पनि भन्नुहुन्थ्यो। असफल सिद्धान्तको नक्कल हो, सफलको नक्कल गरेको भए पनि केही गतिलो कुरा हुन्थ्यो। अब मलाई लाग्छ माधव र प्रचण्डको योजना चाहिँ के भयो भने चुचे नक्सा चाहिँ त्यसरी छापेपछि इन्डिया केपीको विरोधमा रिसाउँछ, किनभने हामीले भने पनि प्रधानमन्त्री त उनी हुन्, त्यस्तो भयो भने उनी टाढा हुन्छन्, हामी नजिक हुन्छौँ भनेर उनीहरूले त्यो खेल खेलेको बुझिन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
महासचिवज्यू, यहाँको पूर्व पार्टी, यहाँले कुनै समय लामै समय नेतृत्व गर्नुभएको पार्टी नेकपा एमालेको महाधिवेशन चलिरहेको छ। आजको परिवेशमा त्यो पार्टीलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
बडो महत्त्वपूर्ण प्रश्न हो। पहिलो कुरो त त्यो पार्टीले 2049 सालदेखि नै मार्क्सवादी सिद्धान्तलाई छोडेर जनताको बहुदलीय जनवाद भन्ने एउटा उदार पुँजीवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त बनाएको छ र त्यसै कारणले गर्दा अहिले जे जति नेकपा एमालेका गतिविधिमा जे जति खराब कुरा भयो होइन, उनीहरूले जनतालाई साथ दिएनन्, राष्ट्रलाई साथ दिएनन्, उनीहरूले चाहिँ आफ्नो श्री सम्पत्ति कमाउन व्यक्ति स्वार्थमा उनीहरू लागे, गुटबन्दी भयो, तमाम कुराहरू जो आइरहेछ त्यसको सैद्धान्तिक जग भनेको त्यही जबज हो होइन। त्यहाँ उनीहरू गलत बाटोमा छन् र उनीहरूले त्यो जबज भन्ने जनताको बहुदलीय जनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त बनाएर उनीहरूले राज्य र सरकार सम्बन्धी मार्क्सवादी दृष्टिकोणबाट उनीहरू चिप्लिए होइन। सरकारमा चुनाव गरेर पनि पुग्न सकिन्छ, तर राज्य बदल्न चाहिँ जनताको बल चाहिन्छ, जनताको बल हुँदैन र जबजले त्यो मान्दैन। त्यस कारण उनीहरूले राज्य र सरकार सम्बन्धी मार्क्सवादी धारणाबाट उनीहरू चिप्लिएको हुनाले राजनीतिको यो चाहिँ मूल मान्यता हो, त्यो मूल मान्यताबाट चिप्लिएको हुनाले नै उनीहरूमा धेरै किसिमका पुँजीवादी चरित्रका धेरै किसिमका गल्ती कमजोरी दोषहरू देखिएका हुन् होइन। अब उनीहरू त्यसो भने पनि पार्टीमा उनीहरूले डेमोक्रेटाइजेसन गर्ने भन्थे, पार्टीलाई पनि प्रजातन्त्रीकरण गर्ने, त्यस कारण उनीहरूले बहुपदीय प्रणाली ल्याए। अब त्यसपछि उनीहरूले अब स्वच्छ पार्टी चुनाव गर्ने भने, जबकि न त स्वच्छ चुनाव हुन्छ न त त्यहाँ निर्वाचित भएर पदमा निर्वाचित भएर मान्छे आउँछन्। जस्तो कि रेकर्ड केही भने केपी ओलीको विरोधमा जसले चुनाव लडे ती सबैले पार्टी छोड्ने स्थिति बन्यो होइन। अब जस्तो उनीसँग चुनाव लडेर हारेका माधव नेपालले पनि छोड्नु पर्यो, अब उनीसँग चुनाव लडेका भीम रावलले पनि छोड्नु पर्यो। अब अहिले अब चाहिँ चुनाव गरेर जाने भनिँदैछ। यद्यपि अहिलेको अध्यक्षको विरोधमा धेरै अहिलेका अध्यक्ष केपी ओली धेरै अनपपुलर बनाएछन्, उनका सोचले, विचारले, बोलीले, कामले उनी धेरै बदनाम भएका छन्। तर पनि उनले सरकार पद, अध्यक्ष पद छोडिरहेका छैनन् र उनका वरिपरिका मान्छेले उनी नभइकन एमाले टिक्दैन, एमालेलाई अघि लैजाने, एमालेको त्राणहार भनेको नि केपी ओली हुन् भन्ने किसिमका कुराहरू गर्छन्। र धेरैको अडोल के छ भने केपी ओलीले एमालेको सत्तामा बसेर त्यसको जति त्यसको शक्ति, जनशक्ति, धनशक्ति सबैलाई उनले उनको कमान्डमा छ र त्यसलाई उनले दुरुपयोग गरेर फेरि उनी चुनाव जित्ने खतरा छ भन्ने पनि चर्चा गर्छन् होइन। धेरै अनपपुलर भएको हुनाले हार्छन् भन्ने पनि छ। यो उनीहरूको मामला भयो, अहिले मैले त्यसभित्र पसेर मैले भन्ने कुरा होइन, तर उनले जिते पनि हारे पनि उनका कैयौँ अवगुणहरू चाहिँ ती छँदैछन्। यद्यपि उनलाई अस्ति चिन गएको बेलामा पनि उनको राष्ट्रियताको धेरै बखान गरे, जहाँ कि उनले त्यहाँ मैले देखिदेखि उनले त्यहाँ जीएसआईको सन्दर्भमा यहाँ छलफलै नगरिकन आफ्नो सहकार्य गर्ने दलसँग पनि कुनै सहमति नै नगरिकन उनले त्यो राम्रो त राम्रो हो, जीएसआई खराब कुरा होइन, एकदम राम्रो हो, तर उनको प्रोसेस ठिक भएन। यहाँ छलफल गरेर एउटा सहमति बनाएर गएको भए त्यो राम्रो हुन्थ्यो। उनले त्यो एउटा चाइना कार्ड खेले, उनले कसको विरोधमा हो त्यो उनले भनुन्, हुनसक्छ त्यो विद्यादेवी भण्डारीको विरोधमा पनि हुनसक्छ। उनको एउटा के भ्रम परेको छ भने विद्यादेवी भण्डारी चाहिँ चीनबाट फर्केर आएपछि उनले चीनको समर्थन लिएर अध्यक्ष हुन खोजेर मलाई अनसिट गर्ने, नेतृत्वबाट हटाउने उनले प्रयत्न गर्ने भन्ने गलत बुझाइले अनि उनीभन्दा म बढी चीनको निकट हुन्छु भनेर प्रक्रिया पनि नमिलाइकन उनले त्यसलाई समर्थन गरेको हो कि भनौँ न। ती राष्ट्रवादको नाममा उनले गर्नु नहुने काम गरे। जस्तो कि उनले ठिक छ जुचे नक्सा छापियो, राम्रो भयो, म पनि धन्यवाद दिन्छु, तर उनले जुन ढङ्गले चाहिँ अनडिप्लोमेटिकल्ली सत्यमेव जयते कि सिंहमेव जयते, भारतमा त सिंहमेव जयते भइरहेको छ भन्ने जुन किसिमको टिप्पणी गरे, भारत त्यसबाट चिडियो। राम जन्मभूमिको विद्वानहरूले छलफल गरेर आउनुपर्ने कुरा हो, अब उनले कार्यकारी ठाउँबाट त बोल्नुपर्ने कुरा नै होइन। अब त्यस्ता कुराहरू यसचोटि उनले जस्तो भनौँ, अब यसचोटि पेचिङमा जाँदाखेरि उनले पुटिनसँग भेटे, राम्रै हो भेट्नु, तर के भने पहिले अब राष्ट्रसभाको अध्यक्ष, पहिलेको अध्यक्ष गणेश तिमिल सिन्हा मस्को भ्रमणमा जाँदा रुस सरकारले 13वटा प्रोजेक्ट पठाएको थियो, जसमा दुईवटा प्रोजेक्ट चाहिँ अनुदानमा थियो, अरू प्रोजेक्ट चाहिँ अन्य हिसाबले कार्यान्वयन गर्ने थियो। त्यसको उनले अहिलेसम्म पनि जवाब फर्काएका छैन। तर उनी त्यस्तो डिप्लोमेटिक रूपमा उनको सम्बन्ध चाहिँ राम्रो रहेन, तर त्यहाँ आउँदा उनले आफ्नै नाम ठुला नेताहरूसँग भेट गर्ने, उनीहरूसँग चाहिँ कुरा गर्ने भनेर आफ्नो व्यक्तिगत प्रतिष्ठा बढाउनको निम्ति भनेर उनले भेटेको ठहर छ। यदि उनले त्यो 13 बुँदेकै विषयमा, त्यो 13 बुँदे प्रस्तावकै विषयमा रियाक्ट गरेर त्यसमा कुरा भएको त्यसलाई बढाउनुको निम्ति भेट्ने पनि एउटा हुन्थ्यो। र त यसचोटि पनि न त त्यो 13 बुँदेको विषयमा कुनै कुरा भएको पनि सार्वजनिक भएको छैन। त्यही कारण यस्तो उनले आफ्नो व्यक्तिगत प्रतिष्ठाको निम्ति उनले जुन ढङ्गले विदेश नीति प्रयोग गर्न खोजिरहेका छन् त्यसले राष्ट्रलाई नोक्सान भएको छ। अब त्यसरी आएपछि स्वाभाविक छ कि पश्चिमा शक्ति पुटिनसँग पनि रिसाउने नै भयो। अब चिनको जीएसआईलाई यहाँको सहमति बेगर त्यो समर्थन गर्दा ऊ खुसी हुने कुरा त भएन। त्यसरी फर्केर आएपछि विवेक नपुर्याइकन 26वटा एपहरू बन्द गरेपछि युवाहरूको विद्रोह भयो, जसको पछाडि बसेर धेरै बाह्य शक्तिहरूले त्यसमा लुकाएर मचाए।
हुन्छ, हामी त्यसमा अहिले एकछिन
त्यस कारणले यस्तो किसिमको राष्ट्रियताको कुरा गरेर उनले त्यहाँ नेतृत्वमा फेरि पुग्छु भन्ने सोचेको छ, तर त्यस्तो नहोला भन्ने मलाई अनुमान छ। म बाहिरिया मान्छेले बढी भन्न सक्दिनँ। त्यहाँभित्र चाहिँ स्वच्छ ढङ्गको चुनाव होस् र त्यहाँको पपुलर मत चाहिँ रिप्रेजेन्ट भयो भने त्यसमा
ओली हार्नुहुन्छ भन्ने हो,
त्यस्तो भयो भने अब ओली
ईश्वर पोखरेलसँग
जनमत सही ढङ्गले परिचालन हुनु पायो, त्यसमा रुपियाँ पैसाको अरू आश्वासन सुविधा बाँड्ने, कोअर्सन गर्ने कुरा हुन्न भने त्यहाँ चाहिँ अब प्रतिपक्ष नयाँ उम्मेदवार जित्ने पनि सम्भावना छ। तर पनि सबै शक्ति आफ्नो हातमा भएकोले त्यसको दुरुपयोग गरेर केपी ओली नै रहिरहने हुन् कि भन्ने सम्भावना पनि छ। अहिले यसै भन्न सकिँदैन।
पूर्व राष्ट्रपति जसरी फेरि म पार्टी राजनीतिमा फर्किन्छु भन्ने कुरालाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यो पुरानो भइसक्यो, उहाँले आउन सक्ने कुरा हो। अब उहाँले इच्छा किनभने नेपाल न त नेपालको संविधानले राष्ट्रपति उपराष्ट्रपति भएकोले फेरि राजनीतिमा आउनुहुन्न भनेको छ, न त एमालेकै विधानले भनेको छ, न त उनीहरूले नै पहिले त्यस्तो डिसिजन गरेका थिए। तिनटै कुरा थिएन। र त्यहाँको भनौँ न एउटा केपी ओलीको लिडरसिप टिमले मात्रै नै उनलाई रोकेको हो, होइन? अरू मान्छेले त सबै मान्छेले पनि आउन सकिन्छ, नआए पनि हुन्थ्यो भन्ने पनि छ। तर के भने त्यो उनले विधानलाई खडा गरेर उनलाई बाटो रोक्नु चाहिँ उचित थिएन। जबकि पहिले गएर 70 वर्ष अवधि लिमिट, टाइम लिमिटलाई पनि उनले नागे, होइन? दुईचोटि नदोहोऱ्याए तेस्रोचोटि नजाने भन्ने कुरा, दुईचोटि पछि नदोहोऱ्याउने भन्ने कुरा, नेतृत्वमा नदोहोऱ्याउने भन्ने कुरा पनि उनले नागे। उनले चाहिँ जे गरे पनि हुने, अनि अरूलाई चाहिँ उनले चाहे अनुसार चाहिँ चल्नुपर्ने भन्ने कुरा त आउँदैन नि। त्यस कारण त्यो चाहिँ आउन नदिनु चाहिँ मलाई लाग्छ त्यो ठिक होइन, किनभने संविधानले उनकै विधानले पनि नरोकेको कुरालाई उनले रोक्नु उचित होइन। अनि आउने नआउने कुराकै पक्ष विपक्षमा त्यसका गुणदोष त सबै चिजको हुन्छ, आए पनि त्यसको फाइदा पनि होला, नोक्सान पनि होला, अब नआए पनि होला, यी त हुने नै भयो सबै कुराको दुई पक्ष। तर रोक्नु चाहिँ गलत थियो।
ओके, अहिले जसले उम्मेदवारी घोषणा गरिसक्नु भएको छ ईश्वर पोखरेल, उहाँले जित्नुभयो भने एमाले नयाँ रूप लिएला वा ओलीले जुन हिसाबले चलाइराख्नु भएको छ जुन ढङ्गले त्योभन्दा फरक प्रकृतिको एमाले हुन सक्ला?
त्यस्तो त हुँदैन, किन उनीहरूको बाटो अब यिनीहरूले पनि त्यही जबजलाई नै अपनाउने भनेका छन्। उनीहरूले मार्क्सवादलाई नै रिप्लेस गरे। मैले एकचोटि ईश्वर पोखरेलसँग उनकै कार्यालयमा कुरा गर्दा यो भुरान्ती कारणले गर्दा हामीले जब जनताको बहुदलीय जनवाद नाममा यो उदार पुँजीवादलाई चाहिँ सिद्धान्त बनाउनु पर्यो भन्ने ठाउँ पुगेका थिए होइन, मसँगै कुरा भएको। र अहिले पनि उनीहरूले भन्छन् जब जब नै हाम्रो मार्गदर्शक सिद्धान्त हो भनेर उनले नै भनिरहेका छन्। त्यस कारण एमालेको जुन मार्क्सवादबाट स्खलित भएको, मार्क्सवादबाट चिप्लिएको अवस्था त नयाँ ईश्वर पोखरेल आए पनि हुँदैन। तर अब काम गर्ने तरिकामा भिन्नता हुनसक्छ केपी ओलीको र ईश्वर पोखरेलको। उनले के उनको जस्तो सर्वसत्तावादी ढङ्गले, पेल्ने ढङ्गले, प्रतिशोधी ढङ्गले होइन, रिस इख राख्ने ढङ्गले काम गरेनन् र कमसेकम आफ्नै विधानभित्र रहेर विधानसँग ढङ्गले काम गर्यो भने पनि त्यहाँ पार्टीको आन्तरिक जीवनमा केही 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 खुकुलोपन, केही सहजता आउन सक्छ। यद्यपि त्यो पार्टीको चरित्र बदलिँदैन र उसले पुँजीवादी जुन बाटो होइन त्योबाट अहिलेको नेतृत्वले पनि त्यो पुँजीवादी बाटोबाट एमालेलाई बाहिर निकाल्छ भन्ने देखिँदैन।
अहिले एमालेमा समस्या छ भनेर मान्ने हो भने चाहिँ, एमाले समस्या हो भनेर एकछिनलाई मान्ने हो भने चाहिँ त्यो चाहिँ नीति प्रधान हो कि नेतृत्व प्रधान हो भनेको जड चाहिँ केमा हो?
अनि यसो अनि सबभन्दा ठुलो कुरो त पार्टीसँग तपाईँ कम्युनिस्ट मुभमेन्टको कोणबाट हेर्नुहुन्छ भने मदन भण्डारीले जुन जनताको बहुदलीय जनवाद, नयाँ जनवाद जो एउटा मार्क्सवाद सम्मत कुरा थियो त्यसलाई रिप्लेस गरेर उनले जुन जनताको बहुदलीय जनवाद ल्याए, सुरुमा कार्यक्रम भने पनि त्यसलाई सिद्धान्तको रूपमा ल्याए। त्यो भनेको के हो भने तपाईँ मार्फत सारा दुनियाँले थाहा पाउनु। त्यो भनेको के हो भने भोट गरेर नै देशमा जनवाद पनि आउँछ, भोटको माध्यमले नै समाजवाद पनि आउँछ भन्ने कुरा हो, जुन चाहिँ वस्तुस्थिति अनुकूल पनि छैन, मार्क्सवाद अनुकूल पनि छैन र त्यस्तो घटना विश्वमा कहीँ घटेको पनि छैन। योलाई कतिपयले जब जब पनलाई मान्ने साथीहरूले भन्छन् यो चाहिँ मौलिक कुरा, यो भुत्राको मौलिक हुन्थ्यो। अब सोभियत सङ्घको नीतिबाट आजित भएका युरोपियन कम्युनिस्टहरूले लेट 60s र 70sमा उनीहरूले एउटा सिद्धान्त निकाले जसलाई उनीहरूले युरो कम्युनिजम भन्छन्। त्यो भनेको के भने युरोप एउटा विकसित पुँजीवादी मुलुक हो र यहाँको पुँजीवादी प्रजातन्त्र सशक्त छ, व्यवस्थित छ र हामी पुँजीवादी प्रजातन्त्रको चुनावबाट नै सत्तामा गएर समाजवाद ल्याउन सक्छौँ भनेर उनीहरूले त्यसलाई भनेर त्यसलाई उनीहरूले युरोपको कम्युनिजम हो, युरोपमा कम्युनिजम यसरी नै प्रयोग हुन्छ, मार्क्सवाद यसरी प्रयोग हुन्छ भनेर उनीहरूले भने। अब तर त्यो 5-7 वर्ष पनि चल्न सकेन, तिनीहरू त्यो पार्टी नै डिफङ्क भयो। त उनीहरूले जुन सिद्धान्त ल्याए त्यसको यो त्यो असफल सिद्धान्तको यो फोटोकपी हो। मदन भण्डारीले जे ल्याए त्यो थाहै छ कि जस्तो सुरेन्द्र ढकालले त भन्नुहुन्छ, हामीसँगै भन्नुहुन्थ्यो कि मैले नै यो युरो कम्युनिजमका किताबहरू मैले मदन भण्डारीलाई दिएको, अनुवाद गरेर पनि पढाएको, उहाँले त्यसैको कपी गरेको हो, मैले नै त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेको पनि भन्नुहुन्थ्यो, अब उहाँसँग पनि छ। तर हामीले देख्दाखेरि पनि यो युरो कम्युनिजमको असफल युरो कम्युनिस्ट सिद्धान्तको असफल सिद्धान्तको नक्कल हो। सफलको नक्कल गरेको भए पनि केही गतिलो कुरा हुन्थ्यो, असफल सिद्धान्तलाई नक्कल गरेर यो मौलिक भन्छन्। यो धेरै विश्वको कम्युनिस्ट आन्दोलनको बारेमा पनि धेरै पर्याप्त जानकारी नहुने यहाँका कम्युनिस्टहरू र अब कम्युनिस्ट समर्थकहरूले त्यसलाई पत्याएर त्यसलाई मौलिक सिद्धान्त भन्न पुगेका छन्। यो लाजमर्दो कुरा
एक ठाउँमा होला, तर त्यसपछि त्यो 51को क्याबिनेटमा त यहाँ पनि हुनुहुन्थ्यो होइन, यहाँ पनि हुनुहुन्थ्यो, तर त्यो यहाँले 49देखि जब लियो एमाले भन्नुभयो, अनि त्यो त्यसपछि 51को आफ्नो गाउँ आफै बनाउदेखि लिएर आजको मितिसम्म पनि यो 79को चुनावमासम्म पनि दोस्रो पार्टी भए पनि एमाले हामी समानुपातिक तर्फको लोकप्रिय मतमा चाहिँ हामी धेरै छौँ भनेर उहाँहरूले चाहिँ हाम्रो यो जब चाहिँ व्यवहार सिद्ध नेपालको हावापानी सुहाउँदो, जो नेपालको राजनीति सुहाउँदो छ भनेर व्याख्या गर्ने गरेको सुनिन्छ एमाले नेताहरूले।
हो। थिएँ म एक
त्यो व्यवहारिक रूपमा चाहिँ त सही देखिएको हो यो एक।
अनि त्यस बेला हामी सबै त्यो भर्खरै त्यो 49 सालमा जब जब भर्खरै आएको, भर्खरै जस्तो भनौँ न लुतो पनि आएपछि एकैचोटि सारा जिउभरि फैलिँदैन, खटिरा पनि त्यस्तै हो, ज्वरो पनि सुरु सुरुमा कम आउँछ, पछि पछि बढ्दै जाने हो। गलत कुरा प्रवेश भएर त्यसले आफ्नो जौहर, त्यसको प्रतिक्रिया सिद्धान्तमा, नीतिमा, शैलीमा, व्यवहारमा त्यो अनुदित हुन त टाइम लिन्छ नि त। त्यो त भर्खरै लिएको थियो र मार्क्सवादको रङ्गगन्ध केही थियो त्यहाँ। मदन भण्डारी रहन्जेल मदन भण्डारीले त्यो जनताको बहुदलीय जनवादलाई यो मार्क्सवादी नै कुरा हो, मार्क्सवादी भन्दा भिन्न छैन भनेर पुष्टि गर्न खोज्नुहुन्थ्यो। अब अहिलेका मान्छेहरूले त्यो पुष्टि गर्न त खोज्दै खोज्दैन, यो बिल्कुल नयाँ कुरा हो भनेर उनीहरू जान्छन् र वास्तवमा त्यो धेरै यहाँका राजनीतिक कर्मीले, विश्लेषकहरूले, चिन्तकहरूले भन्छन् यो चाहिँ उदार पुँजीवादी प्रजातन्त्र हो, पुँजीवादी उदार प्रजातन्त्र हो त्यो। र एउटा मार्क्सवादी पार्टी चाहिँ उदार पुँजीवादी पार्टीमा बदलिएको। अब त्यस बेला जुन बेला म पनि सरकारमै थिएँ, त्यस बेला म स्थानीय विकास मन्त्रालयमा थिएँ, जहाँबाट आफ्नो गाउँ आफै बनाऊ भन्ने नीति कार्यक्रमलाई अगाडि सारिएको हो। अब यो नीति कार्यक्रम त्यो त्यस बेलाको सरकारले अगाडि सारिएपछि अब त्यसको कार्यान्वयन गर्ने पाटो मेरो मन्त्रालय, म स्थानीय विकास मन्त्री पनि थिएँ, त्यो रहेर मैले त्यसलाई कार्यान्वयन गर्नको निम्ति भरमग्दुर कोसिस गरेर विभिन्न भिन्न काङ्ग्रेस लगायत अन्य पार्टीले जितेका साथीहरूसँग पनि मैले एउटा त्यसको एउटा त्यसमा काम गर्ने एउटा कार्यदल बनाएर, एउटा समिति बनाएर त्यो समितिको माध्यमबाट सबैसँग कुरा गरेर विरोधी पार्टीका मानिसहरू सुरुमा जो यसको कट्टर विरोधी थिए, यो आफ्नो गाउँ आफ्नो गाउँ आफै बनाऊ भन्ने कुरालाई लागू गर्नुहुन्न भन्थे, उनीहरूसँग धेरै छलफल गरेर उनीहरूलाई कन्भिन्स गरेर सबै ठाउँमा लागू गरियो। र त्यसले गर्दा एउटा भनौँ न यो आफ्नो गाउँ आफ्नो बनाऊ भन्ने कुरा सर भलै त्यो हामी सबैको सामूहिक बुद्धिले आएको, मेरो मात्रै बुद्धिले आएको भनेर मैले भन्ने कुरा उठ्दैन, हाम्रो यसले कलेक्टिभ डिसिजनबाट त्यो आयो होइन। तर त्यसको कार्यान्वयन गर्ने ठुलो जिम्मेदारी चाहिँ त्यस बेला स्थानीय विकास मन्त्रालयमा थिएँ, जसको मन्त्री म थिएँ। मैले त्यो समिति बनाएर नै देशव्यापी रूपमा सबै तहमा, सबै त्यस बेलाका 75 जिल्ला तिनीहरूका समितिहरूमा, गाविसहरूमा त्यसलाई कार्यान्वयन गर्ने एउटा वातावरण बनाइयो र त्यो वास्तवमा त्यसको कार्यान्वयनको सफलता चाहिँ को भनौँ न श्रेय दिए पनि दिँदा कार्यान्वयनको सफलतालाई प्रशंसा गर्ने हो भने त्यसको भागी म पनि हुन्छु होइन, म त्यसको मन्त्री थिएँ। त्यही कारण त्यो कार्यक्रम देखेर नै अब मान्छे पछि अरूले पनि अर्कै अर्कै नाममा त्यो कुरा नै तल स्थानीय तहमा विकास निर्माणको कामहरू लाने कामहरू गरे। अब त्यस बेला विरुद्ध भर्ताको कुरा उठ्यो होइन, कम्युनिस्टहरूले 60 वर्ष पुगेपछि मान्छेलाई मार्छन्, बुढाबुढीले मार्छन् भन्ने जुन हल्ला थियो त्यसलाई क्यान्सल गर्न, त्यसलाई खण्डित गर्न, त्यसलाई झुटो हो भनेर देखाउनको निम्ति त्यो धेरै प्रभावकारी रह्यो, त्यसले पनि पपुलर बन्यो। ती त के भने त्यस्ता काम त त्यो काम लागू गर्न मार्क्सवादी नै भइरहनु पर्दैन, अलिकति विवेकसम्मत राष्ट्रवादीले पनि त्यो कुरा गर्न सक्थ्यो अथवा प्रजातन्त्रवादीले पनि त्यो कुरा गर्न सक्थ्यो। त्यो त एउटा नीतिको कुरा हो, उसको अलिकति प्रो पिपल दृष्टिकोण मार्क्सवादीमा बढी हुन्छ भनेर भनिन्छ। यो सबै ठाउँ सबै बेला त्यो सही नभए पनि अब मार्क्सवादीले प्रो पिपल ढङ्गले सोच्नु त स्वाभाविक कुरा थियो होइन, र अरूहरूले पनि त्यो काम गर्न सक्थे। त्यस कारण ती केही व्यवहारिक कुरा रहे त तिनै दुईवटा कुरा न हो धेरै, त्यही आफ्नो गाउँ आफै बनाऊ, बुढा वृद्ध भत्ता, त्यही कुराले गर्दा उनीहरू पपुलर भएको पनि, जसको प्रधानमन्त्री मनमोहन अधिकारी हुनुहुन्थ्यो, हामी सबै त्योमा थियौँ, त्यसको कार्यान्वयन गर्ने ठाउँमा म थिएँ होइन। त्यसरी त्यो आएको हो। त्यस कारण त्यतिले नै उनीहरू मार्क्सवादी हुन् भन्ने कुरा उठ्दैन कि, त्यो त एउटा पपुलर कार्यक्रम ल्याए। तर त्यसपछि उनीहरूले जस्तो भनौँ न यिनीहरूको एमालेकै कारणले गर्दा अब पानी बिजुली वितरणमा असमान र राष्ट्रियतामा राष्ट्रघाती महाकाली सन्धिले पास गर्ने कुराको अगुवाई गर्ने हुन्। काङ्ग्रेस र राप्रपाको सरकारले त्यो 2053 सालमा 53 सालको जेठतिर शेरबहादुर देउवाले दिल्लीमा गएर सही गरे। त्योभन्दा पहिले प्रकाश चन्द्र लोहनी र भारतको मन्त्रीले काठमाडौँमा सही गरेका थिए, मन्त्री प्रधान विदेश मन्त्रीको स्तरमा। अनि त्यो चाहिँ हामी त्यसको क्रिटिकल थियौँ, पानी बिजुलीको वितरणमा पनि त्यो समान छैन र काली नदी भनेको लिम्पियाधुराबाट निस्किएको चाहिँ नदी काली नदी हो र त्यो नदी हाम्रो चाहिँ काली नदी हाम्रो सिमाना भएकोले त्यसमा थपिएका जो नेपालपट्टिबाट थपिएका खोला नालाहरू धेरै छन् र पानी हाम्रोपट्टिबाट धेरै इनपुट भएको छ, त्यसमा पानी बगेको छ। अब त्यस कारण पानी अब साझा नदी भन्ने हो त्यसलाई, हुन त काली नदी पश्चिम मात्रै इन्डिया भन्ने र भन्ने कुरा आयो, पूर्व काली नदी पूर्व मात्रै नेपाल भन्ने कुरा आयो भने अन्तर्राष्ट्रिय रूपमा होइन नदी सिमाना हुँदा त्यसको बीच धारलाई सिमाना मानिन्छ होइन। पानी आधा आधा भन्ने कुरा त्यसरी आउन सक्ने कुरा भयो अन्तर्राष्ट्रिय कुराले, तर त्यसमा हाम्रो पानी बढी नै थियो।
अनि त्यसो भनेर हामीले कुरा गर्दा उनीहरूले काली नदीलाई, लिम्पियाधुरालाई काली नदीको मुहान नमानिकन इन्डियन साइडले के भन्नु भने मुहान कुरा नगरिकन अधिकांश ठाउँमा काली नदी भारत र नेपालको बिचमा सीमा नदी बनेको छ भन्ने व्याख्या मात्रै राखेर त्यो सन्धि पास गरियो। त्यही कारणले त्यसको भनौँ त्यो चाहिँ 53 सालको असोज 4 गते पास भयो, संसदबाट 2/3बाट पास भयो। अब त्यसपछि 2076 सालको पुस 16 गते भारतले हाम्रो लिपुलेख कालापानी लिम्पियाधुराको र त्यो कालापानी क्षेत्रको जमिन पनि जो नेपालपट्टि छ, यो मोटामोटी 400 वर्ग किलोमिटर जमिन, 400 वर्ग किलोमिटर जमिन चाहिँ त्यहाँ कब्जा गर्यो। त्यो काली नदीको त्यो यो सबभन्दा ठुलो उनीहरूको राष्ट्रघात त्यहाँबाट सुरु भयो। त्यसपछि खुकुलो नागरिकता
तर चुच्चे नक्सामा आउँदा त फेरि केपी शर्मा ओलीले त्यसलाई सच्याउनु भयो नि त। फेरि उहाँले त फेरि त्यो चुच्चे नक्सा जारी गर्नु भनेको त अब त्यसको मुहान लिम्पियाधुरा नै हो कालीको भन्।
आयो। त्यसो अब एउटा के भने त्यो गर्नु, त्यो त्यसरी हेर्नु पनि त्यसको बेग्लै कहानी छ। उनी त तयार थिएनन्, तर त्यहाँभित्र चाहिँ को भारतको निकट हुने, कसलाई भारतको केपी ओलीलाई कसरी भारतको दूर टाढा हटाउने भन्ने क्रममा माधव र प्रचण्डले नै दबाब दिएर, हुन त वामदेवले मैले दबाब दिएको भन्छन्, तर विशेष गरी माधव र प्रचण्डले नै त्यो 77 सालको वैशाखमा जब राष्ट्रपतिको नीति कार्यक्रम छापिँदै थियो, छाप्दा छापिँदै बालुवाटारमा गएर यी दुईटाले दबाब दिएपछि त्यहीँबाट फोन गरेर प्रेसमा उनीहरूले त्यो चुचे नक्सा नेपालको सबै जमिन समेटेर त्यो नक्सा छापिनेछ भनेर त्यहाँ उनीहरूले राख्न लगाए। अब मलाई लाग्छ माधव र प्रचण्डको योजना चाहिँ के भयो भने चुचे नक्सा चाहिँ त्यसरी छापेपछि इन्डिया केपीको विरोधमा रिसाउँछ, किनभने हामीले भने पनि प्रधानमन्त्री त उनी हुन्, त्यस्तो भयो भने उनी टाढा हुन्छन्, हामी नजिक हुन्छौँ भनेर उनीहरूले त्यो खेल खेलेको बुझिन्छ। उनीहरूले त्यो ढङ्गले त्यो गरे, किनभने त्यसपछि पनि उनीहरूले त्यो चुचे नक्सा छापाउन हाम्रो भूमिका छ भनेर कहिले भनेनन्, कहिले भनेनन्। तर केपी ओलीले 3-4 दिन भने, जब पछि भारतबाट त्यो विरोध भएपछि उसले भने मैले मात्रै कहाँ हो, माधव प्रचण्डले मलाई यसरी दबाब दिएपछि छापेको भने 3-4 दिन भने। त्यसपछि चाहिँ चुचे नक्सा छापिएकोमा हाई हाई भएपछि के को हुन्थ्यो, सबै मैले गरेको, उनीहरूले कसैले गरेकै होइन भन्न आयो। यस्ता अवसरवादी हुन्छन्। 2017मा एमसिसीको सँग नेपाल सरकारको सम्झौता भयो 1917को सेप्टेम्बरमा। सम्झौतामा सही गर्ने ज्ञानेन्द्र बहादुर कार्की हुन्। उनले सही गरेको त्यो सम्झौतामा त्यो सम्झौतालाई संसदबाट पास गर्ने कुरा लेखेकै छैन। अनि पछि कुरा बढ्दै जाँदाखेरि त्यो दुईवटा भनौँ 500 मिलियन डलरको त्यस बेलाको अनुदानको कुरा भएकोले त्यो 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 सन्धि सम्बन्धी कुरा, त्यस सम्बन्धी काम हेर्ने जिम्मा चाहिँ अर्थ मन्त्रालयमा पर्ने भयो, फोकल मिनिस्ट्री त्यो र त्यो फोकल मिनिस्ट्रीको मिनिस्टर चाहिँ युवराज खतिवडा, उनी एमसिसीको निमित्तमा भिजिट गर्न गए र उनले त्यहाँ गइसकेपछि त्यो सम्झौतालाई त्यो एमसिसी र नेपाल बिचमा जुन सम्झौता भएको छ त्यसलाई संसदबाट पास गराउने कुरा चाहिँ केपी ओलीको सरकारले गरेको, उनको मन्त्रीले गरेको। अनि त्यो गरेर के भयो भने त्यसमा लेखेका सबै खराब कुरा, नेपालको संविधान कानुन विरोधी कुरा पनि कानुन भयो। र त्यसलाई चाहिँ पछि संसदबाट पास गरिसकेपछि अब त्यो गलत कुराहरू, जस्तो एउटै मात्रै उदाहरण दिउँ कि त्यो सम्झौतामा लेखिएका कुरा र नेपालको संविधान कानुनमा भएका कुराहरू बाजिए भने त्यो संविधान चाहिँ, त्यो सम्झौता चाहिँ लागू हुन्छ र नेपालको संविधान कानुन चाहिँ लागू हुँदैन।
ओके,
यस प्रकार चाहिँ नेपाललाई नव उपनिवेश बनाउने काममा पनि केपीओकै भूमिका रह्यो। पछि त्यसलाई संसदभित्र ल्याउने, संसदमा कृष्णबहादुर महराले त्यसलाई सबैको सहमति नभइकन म अगाडि लान्न भनेको अवस्थामा उनले त्यो पास गराउने क्रममा उनले नमानेको हुनाले उनलाई एउटा बलात्कारको झ्याउ लगाइयो र उनको इज्जत पनि बट्टा लाग्यो, जेल पनि पर्नु पर्यो, यद्यपि ती लेडीको मृत्यु भयो।
तर एमसिसी पारित गर्दा माओवादीले नि भोट हाल्यो नि।
अनि पछि संसदभित्र त्यसलाई प्रवेश गराउन जोड दिने पनि केपी ओली नै हुन्। पछि पास गर्ने बेलामा 77 सालको जेठ 15तिर होला, 77 हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यस बेला केपी ओली चाहिँ माधव नेपालसँग गएका 12 जना सांसदलाई बर्खास्त गर भनेर उनले रोस्टममा हङ्गामा गरिरहेका थिए। उनी चाहिँ त्यो ओइलमा उनले जुलुस लगाइरहेका थिए।
तर त्यस बेला उनीहरू एमसिसीको विरोधमा एउटा शब्द पनि भनेन। अनि एमसिसी पास गर्नुभन्दा अगाडि अब डोनाल्ड लुले आएर सबैलाई थर्काएपछि, डोनाल्ड अमेरिकाको उपसचिव उप विदेश मन्त्री, उसले थर्काएपछि सब थरर भयो। अब त्यहाँ चाहिँ उनीहरूले त्यो एउटा 11 बुँदे इन्टरप्रेटेटिभ व्याख्या भन्ने एउटा 12 बुँदेको एउटा धोती तयार गरेर प्रचण्ड व्याख्यात्मक टिप्पणीको त्यो काम न काजको त्यो कुरा ल्याएर अब यहाँ हाम्रो पास गरेर त्यो अमेरिकाले मान्ने कुरो त आउँदैन।
व्याख्यात्मक टिप्पणी।
अनि त्यसलाई पारित गरेर त्यस्तो सँगै चाहिँ उनीहरू एमसिसीलाई पारित गर्ने स्थिति बनेपछि अमेरिकी राजदूत केपी ओलीसँग 1.5 घन्टा उनको निवासमा भेटे र उनले भने तपाईँहरू जानुहोस्, हाम्रो विरोध त यो हाम्रो सांसद खोसेर लगेको त्यसको विरोधमा हो, हामी तपाईँको यो पास गर्ने कुरामा हाम्रो विरोध छैन, तपाईँहरू सजिलै तपाईँ लान सक्नुहुन्छ, उनीहरूले अनुमति दिए।
ओके,
त्यसपछि पास भएको 3 दिनपछि उनले अब यो राम्रो सम्झौता पास भएको छ, यसलाई नेपालको सर्वोत्तम हितमा प्रयोग गर्नुपर्छ भनेर वक्तव्य निकाले। एमसिसी गर्ने पनि उनी नै हुन्
फेरि पार्टीकै राजनीतिमा फर्किँदाखेरि चाहिँ त्यो पार्टीले सही नीति लिइरहेको थियो, एकीकृत मार्क्सवादी लेनिनवादी बनिसके पछाडि, तर 54 सालमा चाहिँ छैटौँ महाधिवेशन पछाडि चाहिँ वामदेव गौतम यहाँहरू त्यो पार्टीबाट बाहिर माले बनाएपछि त्यसपछि चाहिँ प्रभावकारी ढङ्गले काम गर्न नसकेको हो एमाले।
है।
त्यो सबै सँगै भएको भए अझै बलियो हुन्थ्यो भन्ने पनि यो एउटा मत छ।
त्यो गलत कुरा लिएर जाने अनि हामीलाई दोष लगाउने। पहिलो कुरो त के भने मदन भण्डारीले अहिले सारा दुनियाँभरि बुझ्नुहोस् न, नेपाली काङ्ग्रेसको उदार पुँजीवाद र एमालेको उदार पुँजीवाद त एउटै छ। बरु नेपाली काङ्ग्रेसले उदार पुँजीवादलाई आफ्नो गाइडिङ प्रिन्सिपल त भनेको छैन। अब अहिले एमाले झन् केपी ओली होस् या अहिले ईश्वरजी हुन् अथवा विद्याजी हुन्, उहाँहरू चाहिँ जबजलाई उनीहरूले आफ्नो गाइडिङ सिद्धान्त भन्छ। एउटा कम्युनिस्ट पार्टीले उदार पुँजीवादलाई, उदारवादी पुँजीवादलाई उसले आफ्नो मार्गदर्शक बनाउँछ भने त्यो कम्युनिस्ट रहन्छ र यो चाहिँ यो महाधिवेशनबाट नेतृत्व बदलिने बित्तिकै पार्टीको चरित्र बदलिने म देख्दिनँ। त्यसका केही केही कुराहरू शैली, तौर तरिका, पद्धतिमा परिवर्तन आउन सक्लान् होइन, त्यो चाहिँ होला। त्यसबाट जे जति एमालेलाई नोक्सान भएको छ त्यो घट्ला होइन, तर उनीहरू चाहिँ एउटा मार्क्सवादी पार्टीको रूपमा उनीहरू परिवर्तन हुन्छन् भन्ने मलाई लाग्दैन। किनभने विद्याजी पनि त्यो चाहिँ मौलिक विचार हो भन्नुहुन्छ, त्यो थोत्रो विचारलाई, यो युरो कम्युनिजमको अन्ध नक्कल हो त्यो होइन, त्यो जबज अन्त न मौलिक हो न सही हो, अब त्यसैमा छन् उनीहरू।
जब
त्यस कारण उनीहरूबाट त्यसमा 20 को 19 त होला, तर के भने उनीहरू त्यो पार्टीको भनौँ चरित्र नै मार्क्सवादी बनाउँछन् भन्ने मलाई लाग्दैन। अब पछि पछि के होला त्यो त भन्न सकिने कुरा होइन होइन। त्यहाँ नयाँ मार्क्सवादी मान्छेहरू पनि पैदा भयो भने उनीहरूले त्यहाँ मार्क्सवादी कोणबाट डिबेट गरे भने त बेग्लै कुरा हो, तर अहिलेसम्म त्यो देखिएको छैन,
यहाँ यति सिनियर नेता हुनुहुन्छ, अब यो जेनजीको आन्दोलन पछाडि यो यङ लिडरसिपको कुरा पनि एकदमै बढी आएको छ। एमाले जस्तो पार्टीलाई चाहिँ त्यहाँभित्रको कुनै यङहरू अगाडि आएर नयाँ तरिकाले लैजान सक्ला भन्ने लाग्छ?
लाग्दैन। अहिले जति छन् नि सबै जबजपन्थी छन्, सबै जब यदि त्यहाँ कोही मार्क्सवादी आउँछ भने बुढै आए पनि उसले केही काम गर्ला होइन, उसले बाटो देखाउन, बाटै पुँजीवादी बाटो छ। त्यस कारणले पुँजीवादी बेला 19 को 20 होला, तर उसको मात्रा गुणात्मक परिवर्तन हुँदैन। त्यहाँ त्यस्तो मैले देखेको छैन, जहाँको मार्क्सवादी ढङ्गले काम गर्ने मान्छे देखिएको छैन। होला नि त्यहाँभित्र त्यस्तो नहुने कुरा तर देखिएका छैन। त्यो ढङ्गले क्लेम गर्ने, नेतृत्वमा जाने क्लेम गर्ने मान्छे देखेको छैन। देखेका मान्छेहरू सबै जबजपन्थी नै छन्। अब तिनीहरूबाट मैले त्यो बढी होप गर्न सक्दिनँ। 20 को 19 हुनसक्छ, केपीको जस्तो तुच्छर तरिका नहुन सक्छ, त्यसले 20 गल्ती चर्को भएको ठाउँमा होइन त्यो 19 होला, 17 होला, 16 होला, तर उनीहरूले मात्रामा परिवर्तन गरेर गलत कुरालाई जिरो गर्न सक्दैन।